नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, आज दिनभरका प्रमुख समाचारहरू लगायत महत्त्वपूर्ण तपाईलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, समाचार पार्टी न्युज बुलेटिन सुरु गरौँ अहिलेसम्मका मुख्य खबरबाट। पहिरोले अवरुद्ध भएको नारायणगढ मुगलिन सडक खुल्यो। पृथ्वी राजमार्गको विकल्प बुद्धसिंह मार्ग, तर पुल निर्माणमा ढिलाइ। काठमाडौँ सहित देशका धेरै ठाउँमा मौसम सफा, साँझ पख पानी पर्ने सम्भावना। एमाले जस्तो हुन पाए मान्छे कुर्दै हिँड्थे भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई एमाले अध्यक्ष ओलीको कटाक्ष। पूर्व मन्त्री मिथिला चौधरीको निधन, मिटर ब्याज सम्बन्धी गतिविधि भएको पाए सिडिओ कार्यालयमा जानकारी गराउन गृह मन्त्रालयको आग्रह। बर्खा नलाग्दै लमजुङमा धान रोपाइँ सुरु। पोखरा महानगरपालिकाको ल्यान्डफिल साइट सार्न पूर्वाधार बनाउने निर्णय। सामाजिक सञ्जाल मार्फत नाबालिका र महिलाको चरित्र हत्या गर्ने दुईजना पक्राउ। काठमाडौँ उपत्यकामा भूकम्पको धक्का महसुस। जनस्वास्थ्य मन्त्रीको 10 लाख गाँजाका बिरुवा वितरण गर्ने योजनाले थाइल्यान्ड तरङ्गित। र एसियन कप छनौटमा नेपाल भर्सेस कुवैत, अल्मुताइरीको जन्मदेश र कर्मदेश भिड्दै। वर्षासँगै आएको पहिरोले अवरुद्ध भएको नारायणगढ मुगलिन सडक खण्ड पुनः सञ्चालनमा आएको छ। शुक्रबार राति 9:05 बजे चितवनको इच्छा कामना गाउँपालिका 6 तोपे खोलामा माथिबाट पहिरो खसी बाटो दुईतर्फी अवरुद्ध भएको थियो। पहिरो हटाएर राति 1:30 बजेबाट नै सडक पुनः सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक नरहरि अधिकारीले जानकारी दिनुभएको छ। यसैबीच पृथ्वी राजमार्गको विकल्पका रूपमा रहेको बुद्धसिंह मार्ग कालोपत्रे गरिने भएको छ। गण्डकी प्रदेश सरकारको सहयोगमा तनहुँको दमौलीदेखि चितवनको घुमाउनेसम्म जोडिने बुद्धसिंह मार्ग कालोपत्रे गर्न लागि हो। दमौलीदेखि सुँढेसम्मको 10 किलोमिटर सडक कालोपत्रेका लागि टेन्डर भएको पूर्वाधार विकास कार्यालय तनहुँले जनाएको छ। कार्यालयका अधिकृत दधिराज पौडेलले उक्त सडक खण्डमा कालोपत्रका लागि टेन्डर निकालिएको जानकारी दिनुभयो। प्रदेश सरकारले यो मार्गलाई प्राथमिकतामा राखेको छ। प्रदेश सरकारका आन्तरिक मामिला मन्त्री दोबाटे विश्वकर्माले यस वर्ष उक्त सडकका लागि 46 करोड रुपैयाँ विनियोजन गरिएको जानकारी दिनुभएको छ। विक्रमसम्म 2075 साल माघमा सम्झौता भएको पुल विक्रमसम्म 2078 पुस मसान्तसम्म सम्पन्न गर्नुपर्ने समयसीमा थियो। पुलको काम 30% मात्र सकिएको छ। हेटौँडा स्थित मृत सञ्जीवनी कम्पनीले पुलको डिजाइन परिवर्तन र मुगलिन नारायणगढ सडक आयोजनाको अवरोधका कारण काममा ढिलाइ भएको दावी गर्दै आएको थियो। 105 मिटर लम्बाइ र फुटपाथसहित 11 मिटर चौडाइ रहने उक्त पुल आधुनिक आर्क डिजाइनमा बन्ने बताइएको छ। पुलको लागत 8 करोड 26 लाख रहेको जनाइएको छ। उक्त पुल निर्माण सम्पन्न भएपछि गण्डकी प्रदेशको राजधानी पोखरा सहित विभिन्न जिल्लाका नागरिकलाई चितवन सहित पूर्वी र पश्चिम तराई जान 25 किलोमिटर दूरी छोटो पर्ने बताइएको छ। पोखरा नारायणगढ सडकको विकल्पमा तयार गरिएको बुद्धसिंह मार्गको थप स्तरोन्नति र घुमाउनेमा पुल निर्माण सम्पन्न भएपछि यस क्षेत्रका नागरिकलाई चितवन र तराईका विभिन्न जिल्लामा जान समय बचत हुनेछ। उक्त पुल निर्माणपछि घुमाउनेबाट तनहुँ सदरमुकाम दमौली निस्कन अहिले प्रयोग भइरहेको मुगलिन आबु खैरेनी र डुम्री हुँदै जाने सडकभन्दा 25 किलोमिटर छोटो पर्न जाने बताइएको छ। अहिले काठमाडौँ सहित देशका धेरै ठाउँको मौसम सफा छ। बिहान मौसम सफा रहे पनि दिउँसो र साँझ पख पानी पर्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। साँझ पख प्रदेश 1 गण्डकी, मधेस र बागमती प्रदेशका केही ठाउँमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको मौसमविद गङ्गा नगरकोटीले जानकारी दिनुभयो। उहाँका अनुसार लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा मौसम आंशिक बदलिरहनेछ। प्रदेश 1 मधेस, बागमती र गण्डकी प्रदेशमा मनसुनी वायुको सामान्य प्रभाव रहेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा भने स्थानीय वायुकै प्रभाव रहेको महाशाखाकी मौसमविद नगरकोटीले जानकारी दिनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो दल अरू पार्टीहरूसँग तुलना गर्न नसक्ने गरी मजबुत बनेको प्रमाणित भएको बताउनुभयो। मोरङमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले सीटमा थोरै तलमाथि भए पनि एमाले सबैभन्दा ठूलो पार्टी भएको बताउनुभयो। स्थानीय चुनावमा लोकप्रिय भोट सबैभन्दा बढी एमाले पाएको भन्दै उहाँले सीटमा अलिकति तलमाथि भयो होला, तर त्यो जम्मा सीट आफ्नो भोटले होइन, यो थालमा जुठा गाँसहरू परेका छन्। नेकपा एमाले त्यस्तो होइन, आफ्नै भोट छ, उहाँको भनाइरहेको छ। तर कतिपयले कंग्रेसलाई एमालेको हालत बनाइदिने भनेर धम्की दिएको भन्दै प्रचण्डप्रति उहाँले व्यङ्ग्य गर्नुभयो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले हालै एक सार्वजनिक कार्यक्रममा कंग्रेसमा दम्ब देखिए एमालेको जस्तो हालत बनाउने चेतावनी दिनुभएको थियो। कंग्रेसले घमण्ड नगरोस्, घमण्ड गर्यो भने एमालेको हालत बनाइदिन्छु, एकजनाले धाक लगाएको सुनियो। प्रचण्डको नाम नलिई एमाले अध्यक्ष ओलीले भन्नुभयो, तिनको उचाइ कति छ भनेर कम्मर कम्मर अलि पुग्दा रहेछन्, धाक चाहिँ कत्रो थियो भने कंग्रेसले घमण्ड नगरोस्, एमालेको हालत बनाइदिउँला। आफ्नो हालत के छ भन्दा घुँडा घुँडा, यस्ताले धाक लगाउँछन् एमाले जस्तो बनाउने। एमाले जस्तो हुन पाए के गर्थे होलान् तिनले, मान्छे कुट्दै हिँड्थे, पहिले मान्छे मार्दै हिँडेको होइन। ओलीले भन्नुभयो, देशको सबैभन्दा ठुलो बनाउन पाए के खोज्थे, उहाँको भनाइरहेको छ। पूर्व मन्त्री मिथिला चौधरीको 57 वर्षको उमेरमा निधन भएको छ। भारतको दिल्ली स्थित एम्स अस्पतालमा उपचारका क्रममा चौधरीको मृत्यु भएको छोरी रक्षाले जानकारी दिनुभयो। मिथिला संविधान सभा सदस्य समेत रहनु भएको थियो। नेकपा संयुक्तको सांसद रहेका बेला उहाँले जनसङ्ख्या तथा वातावरण मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो। उहाँका श्रीमान, एक छोरा र दुई छोरी रहेको जनाइएको छ। गृह मन्त्रालयले मिटर ब्याज सम्बन्धी गतिविधिहरू भएको सूचना पाएमा सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूमा जानकारी गराउन अनुरोध गरेको छ। मन्त्रालयले विज्ञप्ति निकालेर यस्तो अनुरोध गरेको हो। पछिल्लो समयमा विभिन्न पत्र पत्रिका, सञ्चार माध्यम, सामाजिक सञ्जालमा प्रकाशित मिटर ब्याज सम्बन्धी समाचारहरूप्रति ध्यानाकर्षण भएको भन्दै जानकारी गराउन मन्त्रालयले आग्रह गरेको हो। मिटर ब्याजमा रकम उपलब्ध गराउने र त्यस बापत कानुन विपरीत ठूलो रकम ब्याज असुल गर्ने, सम्पत्ति कब्जा गर्ने, यौन शोषण गर्ने एवं शारीरिक र मानसिक रूपमा यातना दिने लगायतका प्रकाशित समाचारहरूप्रति गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। लमजुङमा बर्खा नलाग्दै बर्खे धान रोपाइँ सुरु भएको छ। लमजुङ जिल्लामा मकै बाली भित्र्यासँगै केही दिन अघिबाट उच्च पहाडी क्षेत्र 1600 मिटर उचाइमा धान रोप्न सुरु गरिएको हो। चाँडै मकै पाकेका ठाउँ र पानी पर्याप्त भइसकेको ठाउँहरूमा धान रोप्न सुरु भइसकेको कृषि ज्ञान केन्द्रका सूचना अधिकारी मदन रेग्मीले बताउनुभयो। यस वर्ष पानी परिरहेकाले अब केही दिनपछि त जिल्लाका अधिकांश ठाउँहरूमा रोपाइँ धुमधाम हुनेछ, उहाँको भनाइ छ। मर्स्याङ्दी गाउँपालिका 5 घेर्मु फाँटमा यतिबेला धमाधम धान रोपाइँ भइरहेको छ। त्यहाँका किसानले समूह बनाएर धान रोपाइँ गरिरहेका छन्। स्थानीयवासीले घेर्मु फाँटमा जौ धान, मार्सी, झिनुवा, एक्ले जातको धान लगाउने गरेका छन्। मध्य नेपाल नगरपालिकाको स्थानेश्वर, रिस्ती, भोर्लेटार फाँट लगायतका पानी भएका ठाउँहरूमा रोपाइँ सुरु भएको छ। जिल्लाका केही ठाउँहरूमा रोपाइँका लागि तीव्र तयारी भइरहेको बताइएको छ। बेसीसर नगरपालिका 11 रामचोक बेसीमा रोपाइँका लागि आली तास्ने, भित्ता सफा गर्ने, बाँझो जमिन जोत्ने लगायतका काम भइरहेको स्थानीय ईश्वर सेणाईले बताउनु भएको छ। पोखरा महानगरपालिकाले वडा नम्बर 33 भरत पोखरीमा ल्यान्डफिल स्थानान्तरण गर्न आवश्यक पूर्वाधार बनाउने भएको छ। स्थानीय चुनावबाट निर्वाचित जनप्रतिनिधिको बिहिबार बसेको पहिलो कार्यपालिका बैठकले भरत पोखरीमा ल्यान्डफिल साइट सार्न आगामी बजेटमा आवश्यक बजेटको व्यवस्थापन गर्ने निर्णय गरेको हो। पोखरा 33 भरत पोखरीमा महानगरको ल्यान्डफिल साइट सार्ने निर्णय भने यस अघिकै कार्यपालिका बैठकले गरेको थियो। निवर्तमान मेयर मानबहादुर जीसीको नेतृत्वमा 16 चैतमा बसेको कार्यपालिकाको बैठकले पोखरा 33 भरत पोखरीको साबिक 6 र 7 नम्बर ओडामा नयाँ ल्यान्डफिल साइट बनाउने निर्णय गरेको थियो, तर त्यो निर्णय कार्यान्वयनमा जान बाँकी थियो। बिहिबार कार्यपालिका बैठकले आवश्यक बजेट पूर्वाधार निर्माण गर्ने निर्णय गरेको छ। मेयर धनराज आचार्यका प्रेस संयोजक गोविन्द सुवेदीले भन्नुभयो, अब भरत पोखरीमै ल्यान्डफिल साइट बनाउने गरी नै आधिकारिक निर्णय भएको हो। हाल महानगरले पोखरा 14 बाछे बुडुवामा फोहोर विसर्जन गर्दै आएको छ। महानगरबाट दैनिक करिब 200 टन फोहोर उत्सर्जन हुँदै आइरहेको महानगर स्वास्थ्य तथा सरसफाई महाशाखाको तथ्याङ्क छ। 15 वर्षका लागि भएको सम्झौता सकिसकेपछि पनि विकल्प नखोजिएको भन्दै बाछेबुडुवा क्षेत्रका बासिन्दाले पटक पटक आन्दोलन गर्दै आइरहेका छन्। गत चैतमा पनि महानगरपालिकाले आफूहरूसँग गरेको सम्झौता पूरा नगरेको र म्याद गुज्रिएर पनि फोहोर फालिरहेको भन्दै स्थानीय बासिन्दाले फोहोर बोक्ने गाडीलाई अवरोध गरेका थिए। महानगरपालिकाले उनीहरूको माग सम्बोधन गर्ने सहमति गरेपछि मात्रै गाडी जान दिएका थिए।
सामाजिक सञ्जाल मार्फत नाबालिका र महिलाको चरित्र हत्या गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको साइबर ब्युरोले सामाजिक सञ्जालमा नाबालिका र महिलाको भिडियो तथा तस्बिर राखेर चरित्र हत्या गर्ने काभ्रे पलाञ्चोकको धुलीखेल नगरपालिका 6 का 20 वर्षका विके सौजु र खोटाङको ऐसलु खर्क गाउँपालिका 1 की 20 वर्षीय भोजकुमारी दाहाललाई पक्राउ गरी सार्वजनिक गरेको हो। ब्युरोका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक नवीन अर्यालका अनुसार दुवैजनालाई विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत कसुरमा पक्राउ गरिएको हो। पक्राउ परेका दुवैजनालाई जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद थप गरी अनुसन्धान गरिरहेको प्रवक्ता अर्यालले बताउनुभयो। काठमाडौँ उपत्यकामा भूकम्पको धक्का महसुस भएको छ। गैराती 2:36 4.7 म्याग्निच्युडको भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार भक्तपुरको चाँगु नारायण क्षेत्रलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको हो। यो नयाँ कम्पन नभई गोर्खा भूकम्पकै पराकम्पन भएको केन्द्रले जनाएको छ। राति भूकम्पको धक्का महसुस भएपछि काठमाडौँ उपत्यकावासी त्रसित भएर घर बाहिर निस्किएको जनाइएको छ। थाइल्यान्ड गाँजालाई वैधानिक मान्यता दिने एसियाको पहिलो देश भएको छ। थाई सरकारले गाँजा खेती गर्न र त्यसलाई आफ्नो स्वामित्वमा राख्न पाउने कानुनी प्रबन्ध गरे पनि धुमपानका रूपमा गाँजाको सेवनलाई निरुत्साहित गरेको छ। चिलिममा गाँजा सेवन गर्ने अम्मली पुरानो पुस्ताका निम्ति सरकारी घोषणा सपना झैँ भएको छ। बिहिबारदेखि गाँजा खेतीले वैधानिक मान्यता पाएपछि गाँजाको धुवामा रमाउने पुस्ताले विविधतायुक्त थाई स्टिकलाई सम्झिएका छन्। देशका जनस्वास्थ्य मन्त्रीको 10 लाख गाँजाका बिरुवा वितरण गर्ने योजनाले शुक्रबारदेखि थाइल्यान्डलाई झारपातको अद्भुत भूमिमा परिणत भएको ठानिएको छ। खाद्य तथा औषधि प्रशासन विभागले सबै बिरुवालाई लागु औषधको श्रेणीबाट हटाउन गरेको निर्णयले थाइल्यान्डलाई चिकित्सा र औद्योगिक प्रयोगका लागि गाँजालाई वैधानिक बनाउने एसियाको पहिलो राष्ट्र बनाएको छ। तर उसले उरुग्वे र क्यानाडाको पदचाप पछ्याएको छैन। उरुग्वे र क्यानाडा त्यस्ता देश हुन् जसले मनोरञ्जनका रूपमा गाँजा सेवनलाई राष्ट्रिय वैधानिकता दिएका छन्। गाँजामाथिको प्रतिबन्ध हटेपछि अब थाई नागरिकले निर्वाध गाँजा खेती गर्न र त्यसको सेवन गर्न सक्नेछन्। उनीहरूलाई प्रहरी प्रशासनले कारबाही गर्ने छैन, तर त्यसो गर्नु अघि उनीहरूले दर्ता गर्नुपर्नेछ र गाँजा खेती औषधीय उद्देश्यका निम्ति भएको घोषणा गर्नुपर्नेछ। र एएफसी एसियन कप छनौट अन्तर्गत नेपालले कुवेतसँग दोस्रो खेल खेल्दैछ। कुवेतको कुवेत सिटी स्थित जाबिर अहमद इन्टरनेसनल स्टेडियममा नेपाल र कुवेत खेल्दा सबैको नजर खेलमा हुने नै छ। प्रशिक्षक अब्दुल्लाह अल मुताइरीतर्फ पनि नजर रहनेछ, किनभने कुवेती नागरिक अल मुताइरी नै हाल नेपाली फुटबल टिमका प्रशिक्षकका रूपमा रहेका छन्। हुन त उनी नेपालको टिमको प्रशिक्षक बनेर दोस्रो पटक आफ्नो जन्मदेश कुवेत पुगेका छन्, तर उनले नेपालको तर्फ पहिलो पटक आफ्नै देश कुवेतको विपक्षमा रहेर प्रशिक्षक सम्हाल्नेछन्। यसअघि अल मुताइरीले बारम्बार भन्दै आएका छन् कि नेपाल र कुवेत खेल्दा आफ्नो समर्थन नेपाललाई नै हुनेछ। शुक्रबार अल मुताइरीले कुवेती भाषामा दिएको एउटा अन्तर्वार्ताको अंश सामाजिक सञ्जाल फेसबुकमा सेयर गर्दै आफूले कुवेतलाई माया गर्ने तर खेलमा नेपालको जितका लागि प्रतिस्पर्धा गर्ने अङ्ग्रेजीमा लेखेका छन्। दोस्रो पटक नेपाली टिम लिएर कुवेत पुग्दा उनले पहिलो पटक जन्मदेश र कर्मदेश खेलेर डग आउटमा बसेर हेर्ने बताइएको छ। हुन त प्रशिक्षक अल मुताइरी यसअघि पनि विभिन्न कारणले गर्दा चर्चा बटुलिरहेका छन्, चाहे त्यो दर्शकको समर्थन होस् या विभिन्न विषयमा विवादमा परेर होस्। खेलाडीसँगको विवादका कारण कप्तान किरण कुमार लिम्बूसहित 11 सिनियर खेलाडीलाई बाहिर राख्दै कम अनुभवी र युवा खेलाडीको टिम लिएर कुवेत पुगेका अल मुताइरीले पहिलो खेलमा जोर्डन विरुद्ध नेपालको प्रदर्शनपछि केही राहत महसुस गरेका छन्। उनले खेल अघि बिना दबाव खेल्ने बताएका थिए। अवस्था दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।